किन प्रचण्डको सम्पत्ति घटेको छैन? किन केपी ओलीको सम्पत्ति घटेको छैन? किन माधव नेपालको सम्पत्ति घटेको छैन? कसैको पनि सम्पत्ति नघटिरहँदा, अझ बढिरहँदा तपाईँलाई पनि दिने पैसा कहाँबाट आयो? तपाईँ हामीबाट चोरेको पैसा हो, त्यो चोरेको पैसा हो, लुटेको पैसा हो। जङ्गली जनावरले पनि हामीलाई मारेको छ, जङ्गलबाट आएकाहरूले पनि हामीलाई मारेका छन्। यो जङ्गल राजबाट हामीले मुक्ति पाउन कहिले सक्ने हो थाहा छैन। हारियो भन्दैमा धाँधली गर्ने, मतपत्र च्याप्ने र चपाउनेहरूको दिन अन्त्य गरेर त्यो बदला लिएर नेपालको इतिहासमा एउटा सुनौलो अक्षर लेख्नुपर्ने जिम्मेवारी हामीले तपाईँलाई दिएका छौँ। तपाईँको काँधमा यो जिम्मेवारी छ। कुनै बाले आफ्नी छोरी जिताउनका लागि देशभरका नेताहरूलाई ट्रकका ट्रक ल्याएर तमासा गरेको हामीले बिर्सेका छैनौँ। यो देशमा 83,000 मेगावाट बिजुलीको सपना देखाएर 70,000को ऋण तपाईँको र मेरो थाप्लोमा हालिदिएको हामीले।